सुकनामा तपाईहरुले यस्तो खाले माया दिनुभयो, त्यस्तो काम मैले त के गरेको छुइनँ जस्तो लाग्छ। अनि जुन चाहिँ प्रकारले तपाईहरुले माया देखाउनु भयो, सुकनालाई सधैँभरि हृदयमा राख्छु। भोलिको दिन यो जुन चाहिँ परिवर्तनको डढेलो कालिम्पोङ खरसाङ मिरिकमा लागिरहेको छ, यो क्षेत्र तराई क्षेत्रमा पनि धेरै यो परिवर्तनको हावा अनि यो डढेलो घर घर परिवार परिवारमा लाग्छ भन्ने हाम्रो चाहना छ। सबैजनालाई एक स्वरमा हामी जहाँ जान्छौँ, जुनै जग्गा जान्छौँ, एक स्वरमा हामीले हाम्रो कार्यक्रमहरू स्टार्ट गर्छौँ। तपाईहरुले पनि यहाँ जतिजना आइदिनु भएको छ माया गरिदिएर एक स्वरमा तपाईहरुले योपालि फेरि म सँगसँगै एउटा स्वरमा भनौँ, जय जनता, जय जनता, जय जनता। अलिकति के घाममा अलिकति ओल्डियो होला, फेरि एकपट्टि स्वर सुनेर यहाँ म टाढो भएर होला। जय जनता। सबैलाई नमस्ते। स्वर अलिकति सुकेको छ, जग्गा जग्गा जानु परेर यही यो नयाँ शुभ सन्देश जनताको राज, जहाँ चाहिँ नेता र ठेकेदारको जुन चाहिँ गठबन्धन मुक्त गर्ने हामी निक्लेको छौँ। अनि योपालि यो क्षेत्रको पनि एउटा मौका छ, तपाईँ हाम्रो एउटा मौका। यो मौका चाहिँ हेर्नुहोस्, 40-50 साल अगाडि पहिला सिपिएमको राज हुन्थ्यो दार्जिलिङ पहाडमा। अनि जुनै इलेक्सन उहाँहरूले नै जित्नुहुन्थ्यो, सबै टाकटुक पञ्चायत होस्, अन्य एमएलए एमपी सबै उहाँहरूले जित्नुहुन्थ्यो। अनि जनताको स्वर त्यति बेला थिएन, सत्तामा जो छ जनताको गरिबी, बाध्यता, हाम्रो डरको कमजोरी, यो सबैले गर्दाखेरि जो सत्तामा छ, जसकोमा डालो पनि छ, हाम्रो मान्छेले उहाँलाई नै भोट दिन्थ्यो। अनि 86मा श्री सुभाष घिसिङज्यूले 86मा आन्दोलन गरेर 12 जना शहीद बनाउनु पर्यो सत्ता चेन्ज गर्नुको लागि। स्वर कहाँ हरायो हरायो, जनता आफ्नो मागको निम्ति अगाडि बढ्नु कहिले पनि सक्दैन। डर र करकाप 21 सालमा नेता र ठेकेदार, नेता र उनीहरूको सेने मेने गुन्डाहरू। 21 सालको यो अन्त गर्नु फेरि 2007मा फेरि अर्को आन्दोलन, फेरि कतिजना शहीद, कतिजनाले दुःख पाए। 2007देखि 17मा विमल दाजुको सत्तामा जनताको स्वर हरायो। फेरि जनताले के भन्नु सक्दैन, पार्टीको विरोध गर्यो भने जाति विरोधी भन्थ्यो। यो सबै गरेर 10 साल जनताको विरोध थिएन, जनता के गर्नु सक्थेन, जनताको स्वर थिएन। फेरि 17मा अर्को आन्दोलन, अनि विमल दाजुको सत्ता हटाएर आन्दोलन बिथोलेर अमित थापा दाजु र विमल दाजुले 5 साल सत्तामा राज गर्यो। यो भन्नुको किन, यो इतिहास पल्टाएको किन मैले आज सुकनामा आएर किन इतिहास कोट्याउनु पर्यो? किनभने तपाईँ र हामीलाई यो जुटेको यो झुकुरमा होइन, तपाईँ र हामीलाई एकत्रित यो सुकना बजारमा गरेको यो झुकुरमा होइन, यो ईश्वरको अनुग्रह हो कि बल्ल बल्ल 40 साल पछि एउटा मौका आएको छ शान्तिपूर्वक ढङ्गमा ब्यालेट बक्समा सत्ता चेन्ज गर्नु। किनभने आजको दिन सत्तामा कोही छैन, सत्तामा छैन। पुलिस प्रशासन पनि निष्पक्ष छ, कुनै पार्टीको पेवा होइन, निष्पक्ष। त्यसकारण यो पालि तपाईँ हामी तपाई हामीले यो मौका चुकायो भने, तपाई र हामी यो पालि विफल भयो भने फेरि 5 सालमा यो ठेकेदार र नेताहरू सत्तामा हुन्छ। 5 साल पछि इलेक्सन तपाईँ र हामीले गर्दाखेरि जित्दैनौँ। पुलिस प्रशासनको पनि उनीहरूकोमै हुन्छ, सत्ता पनि उनीहरूकोमा हुन्छ, पैसा रुपियाँ पनि उनीहरूकोमा हुन्छ। यो एउटा मौका हो। 40 साल पर्ख्यौ, 50 साल पर्ख्यौ जनताको राज ल्याउनु। अब हामी चुक्नु हुँदैन। चाहिँ घर घर परिवार परिवारमा लाग्नुपर्छ, भन्नुपर्छ। तपाईँहरूले तपाईँहरूको गाउँ घरमा खाली भित्तामा पनि भन्नु पर्यो तपाईँहरूले, यो पालि परिवर्तन चाहिँ यो पहाड यो तराईमा चाहियो। नेता र ठेकेदारको गठबन्धन हुँदैन। यो क्षेत्र डरबाट मुक्त हुनुपर्छ, डरबाट। म त्यही अनुमान तपाईँहरूलाई म गर्नु चाहन्छु आह्वान कि यो पालि दिन रात नभनेर अझै 3 दिन तपाईँहरूले यो जनताको राज, तपाईँ हामीलाई यसरी जोडेको 40 वर्षको अन्तरालमा एउटा मौका छ जनताको राज ल्याउने। जनताको राजको उदाहरणहरू तपाईँहरूले आँखाले देख्नु हुँदैन आजको दिन। जनताको राजको उदाहरणहरू तपाईँहरूले कानले सुन्दैन, तर जनताको राजको उदाहरण म एउटा चिज भन्छु। दार्जिलिङ नगरपालिकामा तपाईँ र हाम्रो परिवार, तपाईँ र हाम्रो परिवार दार्जिलिङ नगरपालिकामा बोर्ड गठन गरेको छौँ। ज्यादा दिन भएको छैन, 70-80 दिन मात्रै भयो। तर दार्जिलिङ नगरपालिकामा जनताको राज पक्कै आयो। जनताको राज भनेको उदाहरण एक नम्बरमा म भन्नु चाहन्छु, उदाहरण जनता राज, जनता नै मालिक, जनता नै मालिक, जनता नै राजा भनेपछि जनताले हिसाब किताब थाहा हुनुपर्छ। आजको दिन नगरपालिकामा कति पैसा ब्याङ्कमा छ, हरेक महिना हिसाब छ, हिसाब। फेसबुक दार्जिलिङ म्युनिसिपालिटीमा लाइक गर्नुहोस्, फलो गर्नुहोस्। हरेक महिना नगरपालिकामा कति पैसा छ, कति खर्च भयो, कुन चाहिँ वार्डमा कति गयो, यो सबै उदाङ्गो हुन्छ। जनताको राजमा जनता राजा भन्यो भने त्यहाँ नेता र कमिसनर होस् कि भोलिको दिन सभासद होस्, अब चोर्नु पाउँदैन, सक्दैन। आज नगरपालिकामा 60-70 करोड ब्याङ्कमा रहेछ, खर्च भएछ 70 लाख अस्तिको महिना, इन्कम कमाइ भएछ 90 लाख। यो जनताको राज। जनताको राज भनेको अर्को उदाहरण मेरो दिदी बहिनीलाई म भन्नुपर्छ जनताको राज के हो। जनताको राजको अर्को उदाहरण, 5वटा सरकारी नोकरी दार्जिलिङ नगरपालिकामा धेरै दिनबाट 5वटा सरकारी नोकरीको पोजिसन खोलेको थियो, डेटा एन्ट्री अपरेटर अकाउन्ट्समा। अनि 5जना पोजिसन भाइ बहिनीहरू अप्लाई गर्यो। पुरानो समयमा नेताको भाइ, नेताको बुहारी, नेताको दिदी, नेताको स्वास्नी, नेताको आमाले चाहिँ काम पाउँथ्यो। यो पालि 5जना हाम्रो शिक्षित युवा भाइ बहिनीहरूले काम पायो। तर खुसीको खबर यो मात्रै होइन, जनताको राजमा चाहिँ नगरपालिकाको चेयरम्यानको श्रीमती, नगरपालिका रितेश पौडेलको श्रीमतीले अप्लाई गरेको थियो। जनताको राजमा चाहिँ नेताको श्रीमतीको नाम चाहिँ त्यो 5वटा मध्येमा थिएन। यही हो जनताको राज। यो माइक अलिक डिस्टर्ब। राजमा चाहिँ नगरपालिकाको प्रमुखको श्रीमती पनि अप्लाई गरेको थियो 5वटा काममा। जनताको राजमा चाहिँ नगरपालिकाको प्रमुखको श्रीमतीले चाहिँ काम पाएन। यही हो जनताको राज। तपाईँलाई यही आह्वान गर्दै जनताको राज ल्याउनुको लागि यो एउटा मौका नगुमाउँ, नगुमाउँ एउटा मौका। तपाईँ र हामीले 3 दिन छ, यो हामीले सोच विचार जग्गा जग्गा बताउँ, जग्गा जग्गा सोच विचार बताउँ। अनि आउँदो दिनहरूमा मलाई हृदयले भन्दैछ, यो सुकुना, यो सबै सुकुना पानीघट्टा, यो सबै तराई जहाँ चाहिँ धेरै चिजमा वञ्चित भइरहेछ, जिटिए, डिजिएचसी, यो सबै चिजमा धेरै वञ्चित यो क्षेत्र भएको छ। म आह्वान गर्छु घर घरमा गएर भनिदिने, यो 26 तारिक जिटिए मन पर्दैन, जिटिए जातिको अस्मिता छैन भनेर घर घर बस्नु भएर अन्य पार्टीले जुन चाहिँ भ्रम फैलाउँदैछ, यो जिटिए जातिको उठानको कुरा होइन, यो तपाईँहरूको दैनिक यो हाम्रो समस्याहरू, पानी, बाटो घाटो, शिक्षा, यो सबै क्षेत्रको निम्ति हो, डेभलपमेन्टको। अनि तपाईँहरू 26 तारिक भन्नुहोस् घर घरमा साइलेन्ट मेजोरिटीलाई कि तपाईँहरू घरमै बस्यो भने, यो पालि घरमा बसेर भोट हालेन भने पनि तपाईँहरूले चाहिँ भोट चाहिँ खास गरी अनित थापा एन्ड कम्पनीलाई भोट दिएको हुँदैन। यो गर्यो भने त्यही नेता र ठेकेदारको गठबन्धनको अन्डरमा बस्नुपर्छ। तपाईँलाई नेता र ठेकेदारको गठबन्धनको बदलीमा बस्नु इच्छा छ कि छैन? घर घरमा गएर यो 3 दिन चाहिँ तपाईँहरूले एक घन्टा नेता होइन तर समाजसेवकहरूलाई सत्तामा नभइकन काम गर्ने, सत्ता चाहिएन, जातिको निम्ति काम गर्ने, जग्गाको निम्ति काम गर्ने। आजसम्म हामी सत्तामा कहिले पनि थिएनौँ, आज हामी निक्लिरहेको छौँ। आउँदो दिनमा फेरि यो क्षेत्रमा हामी आएर अब जनताको राजमा जान जनतालाई दुःख दिनु हुँदैन, पुलिस प्रशासनको पनि टाउको दुख्छ। जनताको राजमा जनता राजा, जनतालाई दुःख दिनु हुँदैन। सो यतिमै अन्त गर्दै आउने दिनमा हृदयले भन्दैछ, तपाईँ र हाम्रो परिवार जितेर यो दार्जिलिङ, यो सबै क्षेत्रलाई उन्नतिको बाटोमा लान्छौँ भन्दै एउटा उदाहरण लास्टमा जानु अगाडि यो ठाउँमा यहाँ मेरो धेरै आदिवासी भाइ बहिनीहरू छ, मेरो भाइ बहिनीहरू कतिवटा जग्गामा छ। एउटा तपाईँहरूलाई भन्नु मात्रै चाहन्छु, ब्ल्याक मनी र व्हाइट मनी भन्छ, के हो ब्ल्याक मनी र व्हाइट मनी, के हो डिफरेन्स, यसको के हो अन्तर? कालो धन के हो अनि व्हाइट मनी के हो? यसको सिम्पल उदाहरण म तपाईँलाई दिन्छु। व्हाइट मनी भनेको चाहिँ ब्याङ्कमा डिपोजिट गर्नु सक्नुहुन्छ, ब्याङ्कमा जति नै पैसा, जति नै कम्ती जति नै ज्यादा ब्याङ्कमा डिपोजिट गर्यो, पैसा निकाल्दा एटिएमबाट निकाल्नुपर्छ, चेक साइन गरेर निकाल्नुपर्छ। ब्ल्याक मनी भनेको चाहिँ ब्याङ्कमा डिपोजिट गर्नु सक्दैन। ब्याङ्कले ब्ल्याक मनी लग्यो भने इन्कम ट्याक्स लाग्छ, 40% इन्कम ट्याक्स काट्छ। त्यो मात्रै होइन, हात कडी लाउँछ ब्याङ्कमा हाल्यो भने ब्ल्याक मनी। त्यसकारण ब्ल्याक मनी राख्नुको लागि चाहिँ जग्गा हेर्नुपर्छ, जग्गा हेर्नुपर्छ। अनि ब्ल्याक मनी सिन्टेक्समा चाहिँ राख्नु पाउँछ। यही हो ब्ल्याक मनी र व्हाइट मनीको उदाहरण। जग्गा खोज्नु पर्यो, ब्याङ्कमा हाल्नु सकेन, जग्गा खोज्नु पर्यो, सुटकेस खोज्नु पर्यो पलङको मुनि। अनि कतिजनाले सोच विचार कति राम्रो लगाएर सिन्टेक्समा करोड करोड रुपियाँ दियो, खायो भने 1000 लिटरको सिन्टेक्समा पनि त्यही 2000 रुपियाँको नोटहरू हाल्छ है दाजुभाइ दिदीबहिनीहरू। यति नै भन्दै सबैजनालाई एउटा स्वरमा एउटा आवाजमा जय जनता,